हेलो नमस्कार नमस्कार सबैजनालाई विक्रम ठकुरी युट्युब च्यानलमा स्वागत छ। सबैजनालाई नमस्कार। अनि नमस्कार झोरले फ्यापुलो अनि के के भन्छ हैन, आन्याङ हाँस्यो कोरियाबाट अनि वायु गोजेमास जापानबाट। सबैजनालाई यो भिडियोबाट सम्झे है। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी, विक्रम ठकुरी युट्युब च्यानलमा फेरि पनि उपस्थित भइसकेको छु। सबैजनालाई मिठो माया। अनि के कस्तो छ खबर पानी तपाईको बताउनुहोस्। फेरि पनि विक्रम ठकुरी युट्युब च्यानलमा मैले चाहिँ सहरिया बुहारीको बारेमा केही जानकारी र केही हुन्छ नि सुझाव सल्लाह प्रतिक्रिया ल्याएर आइसकेको छु भने। अनि आजको देखाउने पछाडिको ठाउँहरू पनि रमाइलो रमाइलो ठाउँ छ हैन, त्यो पनि देखाउने छु। अनि गाई बस्तुहरू चरिरहेका छन् पछाडि हैन। अनि बाइक ल्याएर म चाहिँ यो यस्तो ठाउँमा चाहिँ घुम्न आएको छु हैन। बबाल ठाउँ छ यहाँको, पछाडि चाहिँ यहाँ खोला बगिरहेको छ भने हैन। म चाहिँ यहाँ हावा खाँदै रुखको छेउछाउमा बसिरहेको छु हैन। रुखको छेउछाउमा बसेर बोल्दैछु हैन। अनि सहरिया बुहारीको भाग 97 आइसकेर पनि आज 2 दिन भइसक्यो हैन। आज त शनिबार हो, शनिबार भन्दा पनि हाम्रो त अस्ति नै आइसकेको छ बिहिबार साँझ पख सञ्जीवनी युट्युब च्यानल 7:30 बजे आउँछ हैन। अनि तपाईँले हेरिसक्नुभयो होला सहरिया बुहारी भाग 1 देखि 97 भाग आइसक्दासम्म त्यहाँभित्रका हरेक कथावस्तुहरू अनि त्यसपछि गएर हरेक कुराहरूलाई तपाईँले मध्यनजर गरेर कस्तो लागिरहेको छ तपाईँले गरिसक्नु भएको होला हैन। तपाईँहरूले हेरिसक्नु भएको छ हैन। के कस्तो लागिरहेको छ तपाईँलाई, के कस्तो लागेको छ त्यो सुझाव सल्लाह पनि दिनुहोला। अनि त्यसपछि गएर अर्को कुरा भनेको एउटा जस्तो भए पनि एउटा अभिनय गरेकामा हामीले सबैजनालाई हाम्रो सहरिया बुहारीको टिमलाई माया गरिदिनु होला। एउटा म शिशिरले मात्रै राम्रो एउटा अभिनय गरेँ होला अथवा के अरे कथा मलाई राम्रो पऱ्यो होला हैन, मैले त्यो कथा अनुसारको मैले अभिनय गरेको होला अनि सबैजनाले मलाई मन पराए जस्तै अनि सबैजनालाई सहरिया बुहारीको अल टिमलाई माया गरिदिनु होला म भन्न चाहन्छु यो भिडियो मार्फत। अनि त्यसपछि गएर अनि सहरिया बुहारी भाग एकदेखि 97 भाग आइसक्दासम्म तपाईहरुलाई कस्तो लागिरहेको छ अझै पनि सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। यस्तो भए हुन्थ्यो हैन, अझै यस्तो भएको भए हुन्थ्यो, यसरी लैजाँदा अगाडि राम्रो हुन्थ्यो भनेर कतिजनाले मेसेज गर्नुहुन्छ, मेसेज छोड्नुहुन्छ अनि त्यसपछि गएर कमेन्ट छोडेको हुनुहुन्छ। एकदमै खुसी लाग्छ। त्यही खुसीले गर्दा त हामी आज हरेक दुःख कष्ट गरेर हैन, जस्तो पानी भए पनि पानीमा भिजेर, घाम भए पनि घाममा डढेर भए पनि हामीले चाहिँ तपाईँको सामु एक दिन एक बार के अरे नछुटाएर प्रत्येक हप्ताको बिहिबार साँझ 7:30 बजे सञ्जीवनी युट्युब च्यानलबाट सहरिया बुहारी पस्किने गरेका छौँ। तपाईँले हेर्नुहुन्छ र त माया गर्नुहुन्छ र त हामी एकदमै हामीलाई पनि जोस जाँगर र हौसला तपाईँले दिनुहुन्छ र हामीलाई पनि त्यस्तै किसिमको एउटा एनर्जी आउँछ। एनर्जी आइसकेपछि हामीले पनि खतरा खतरा ठाउँमा गएर हैन भिडियो बनाउने गरेका छौँ। गाउँघरमा गएर हैन, यो काठमाडौँ भए पनि हामी गाउँघरमा गएर भिडियो बनाएर हाल्छौँ हैन, के अरे सिरियल बनाएर हाल्ने गरेका छौँ। अनि त्यसपछि गएर तपाईँले सबैजनाले माया गर्नुभएको छ, त्यसको लागि सर्वप्रथम त सबैजनालाई धन्यवाद दिँदै हैन। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरेर सुझाव सल्लाह दिएर जानुहोला हैन। भाग 1 देखि 97 भाग पुग्दासम्म को कतिले रेगुलर हेर्नु भएको छ ल हेर्नुहोस्। यहाँ पछाडि देखिरहेको दृश्य यो एकदमै बवाल दृश्य छ क्या। उहाँ खोला छ, खोलामा यो पानी धेरै फोहोर पनि छैन र धेरै त्यस्तो पनि हुन्छ नि छी भनाउँदो पनि छैन, तर रमाइलो दृश्य छ, पानी पनि त्यस्तै छ। अनि पछाडि ट्याक्क गाई उ गराएर उहाँले पानी ट्याक्क हानिराख्नु भएको छ भने अब यस्तो माथि डाँडा काँडा पनि यहाँको बवाल छ। मैले ट्याक्क बाइक ल्याएर पछाडि रोकेर यहाँ म चाहिँ रमाइलो एकछिन यसो न दिनमा हुन त म अब यसो बिहान बेलुका चाहिँ पसलमा बस्ने गर्छु आजभोलि, अनि सुटिङ नभएको बेला, सुटिङ भयो भने चाहिँ बिहान गइहाल्नु पर्छ। गर्मी लास्ट गर्मी छ क्या, बोल्दै पनि गाह्रो भइरहेको क्या आज चाहिँ गर्मीले होइन। अनि म यहाँ शीतल शीतल रोक्न गएको, शीतलमा चाहिँ त्यो फोहोर रहेछ, फेरि यता फर्केँ अनि गाह्रो भयो क्या सो होइन। अनि त्यस्तै हो गाइस सो होइन। अब भाग 97 आइसकेको छ, युट्युब च्यानलमा हेरिसक्नु भएको छ तपाईँले भने। अनि 97 भागमा चाहिँ तपाईँले इन्द्रलाई देख्नु भएन होइन। यदि कुराहरू ख्याल गर्नुभयो कि नै 97 भागमा इन्द्रलाई नदेखिसकेपछि इन्द्र कहाँ गयो होलान्, के गरे होलान् भनेर पनि कमेन्ट आएको छ। अनि त्यसपछि गएर अर्को कुरा भनेको बसन्तेको र मधुको बिहे हुनपर्छ अनि ज्ञानुको र शिशिरको बिहे हुनपर्छ पनि भन्नुभएको छ तपाईँले होइन। अनि भयो भने हामी चाहिँ एकदमै खुसी हुन्छौँ भन्नुभएको छ होइन। अब त्यो कथाले मागे अनुसार के हुन्छ र कस्तो हुन्छ भन्ने कुराहरू त अब पहिल्यै भन्न सकिँदैन हैन। अब कथाले माग्दै जाँदा कथाले त्यही बाटो डोर्यायो भने त अनि कसको के लाग्छ र हैन, हुन पनि सक्छ हैन, अब नहुन पनि सक्छ हैन। त्यहाँभित्रको अब कथाले चाहिँ कस्तो कुन बाटो लैजान्छ भन्ने हुन्छ। अनि त्यसपछि गएर अरू कमेन्ट भनेको अनि हाम्रो सौतेनी आमा, मधुको सौतेनी आमालाई पनि अनि कमेन्ट आएको थियो, गाली पनि आइरहेछ हैन। अब तपाईहरुले पनि अब यस्तो हो, अब गाली भनेकै हाम्रो लागि हुन त एउटा भगवान्ले के अरे मन्दिरबाट ल्याएको प्रसाद जस्तै हो हाम्रो लागि, केही भएन। दर्शकहरूको माया, त्यो गाली भन्नु नै माया हो हैन, हामीलाई केही होइन। तर त्यही पनि अब हुन्छ नि, उहाँलाई पनि अब मन त दुख्यो होला, एउटा दुईवटा गालीहरू पनि थिए हैन। अनि त्यसपछि गएर एउटा तपाईँले यति हो कि एउटा कथा हो हैन, अभिनय हो, अभिनय गरेको हो, एउटा कथा हो भनेर सोचिदिनु होला हैन। अनि त्यसपछि गएर अर्को कुरा भनेको अब ज्ञानु के अरे हाम्रो गाउँमा छिरिसकेको शिशिर बसन्ते अथवा हैन काका काकीको गाउँमा चाहिँ ज्ञानु छिरेकी छन्, थाहा पाइसक्नु भएको छ, ज्ञानु आएकी छन् अनि बसन्तेको घरमा बसेकी छन्। अब के हुँदैछ कस्तो हुँदैछ हैन, कथाले अब कुन मोड लिन्छ, अब त्यो चाहिँ आउने भिडियोहरूमा चाहिँ म तपाईँलाई जानकारी गराउने छु, भन्ने छु हैन। अनि त्यसपछि गएर भिडियो चाहिँ सधैँभरि मेरो भिडियोहरूलाई जति माया गर्नुभएको छ अनि त्यो माया चाहिँ अपार माया चाहिँ कहिल्यै पनि मलाई कमी नहोस् हैन। अनि त्यसपछि गएर मधु अब आफ्नो माइती घरमा गएकी छन् हैन, अब आफ्नो माइती घरमा गएर पनि बसन्तलाई भेट्न आएकी छन् हैन। यस्ता यस्ता कुराहरू छन् हैन। अब भोलि बसन्तलाई छोड्नै नसकेर पनि फर्केर आउने हुन् कि हैन, यस्ता कुराहरू धेरै छन् हैन। यी कुराहरूलाई चाहिँ म बारम्बार चाहिँ भिडियो बनाएर ल्याउने गर्छु। टाइम भयो भने चाहिँ म दिनकै बोलेर पनि हाल्न मन लाग्छ क्या मलाई त हैन। अब हुन त मलाई यो युट्युबमा पुरै पैसै आएर मलाई खाना लाउन पुगेर मैले हाल्न खोजेको होइन हैन। एउटा हजुरहरूको एउटा दर्शकको मायाप्रति चाहिँ मेरो पनि माया के हैन। अब हामीले पनि त यति बोल्दैमा यसरी यो हाल्दैमा अलिकति 5-10 मिनटको समय छुट्याएर बोल्दैमा 5-10 मिनटको समय छुट्याएर हामीले भिडियो एडिट गरेर हालेर हजुरलाई एउटा मनोरञ्जन दिलाएका छौँ, एउटा खुसी दिलाएका छौँ, एउटा खुसी मिलेको छ भने, तपाईँलाई एउटा शान्ति मिलेको छ भने हामीलाई एउटा यति बोल्दैमा हामीलाई पनि शान्ति मिल्छ हैन, हामीलाई पनि एकदमै खुसी लाग्छ, एकदमै रमाइलो लाग्छ हैन। त्यो भएर मेरो अब अलिकति टाइम नभएर हो, यति टाइम सधैँभरि पहिला जस्तो टाइम हुने भइदिएको म डेली बोलेर पनि हाल्थेँ क्या तपाईँहरूको माझ, डेली बोल्ने हैन, बोलेर यस्ता जानकारीमूलक भिडियोहरू अनि त्यसपछि गएर सुटिङ भएको बेला सुटिङ रिपोर्टहरू हैन त्यस्तो अन्य म ल्याएर आउँथेँ। तर अहिले अब मेरो त्यस्तो टाइम छैन, अलिकति टाइमले अलिकति उ गरिरहेको छ मलाई हैन। अलिकति अब टाइम भनेको त्यस्तै हो, कहिले केही हुन्छ कहिले केही हुन्छ हैन। अब एक्लै एक्लै भएपछि काठमाडौँमा हैन गाह्रो हुँदो रहेछ क्या, एक्लै भएपछि कस्तो भने चाहिँ अब ए यता गर उता गर, यता हिँड त्यता हिँड हैन, ठिक्क भइरहेको छ क्या, टाइम नै त्यस्तै भइरहेको छ। अब बोलेर अनि यो गर्नलाई अब 5-10 मिनटको भिडियो बनाउनै पर्यो, एडिट गर्नै पर्यो हैन। कति दिन त मैले बोल्ने फुर्सद पाएर एडिट गर्ने फुर्सद नपाएर पनि त्यत्तिकै पनि रहन्छ क्या हैन। अब आज मैले यो त यो के अरे यो 97 भागको बारेमा बोलेर भिडियो बनाएर राखेको हुन्छु हैन। अब त्यो 98 आइसकेको हुन्छ, पछि 97 भाग भनेर त हाल्न मिलेन नि त हैन, अलिक सुहाउँदैन क्या। त्यस्तो पनि भएर मेरो छुट्ने गर्छ हैन। कहिलेकाहीँ टाइमिङ नमिलेको कारणले गर्दा पनि अलिक गाह्रो भइरह मलाई। अनि यताउता सुटिङ पनि हिँड्न पर्छ, कहिलेकाहीँ सुटिङको कारणले गर्दा पनि अब हुन्छ हैन। अनि सो गाइज अब यस्तै हो, अन्य कुराहरू म अन्य भिडियोहरूमा ल्याउँदै गर्नेछु। भाग 97 हेरिसक्नु भएको होला, हेरिसक्नु भएको छैन भने अहिले नै गएर सञ्जीवनी युट्युब च्यानलबाट हेरेर मेरोमा आएर कमेन्ट छोड्नु होला हेरेँ भनेर। यदि सबैले हेर्नु भएको छ भने हेरेँ भनेर कमेन्ट छोड्नु होला, हेर्नु भएको छैन भने अहिले नै हेर्नु होला। र विक्रम ठकुरी युट्युब च्यानललाई पनि भर्खरै तपाईँको अगाडि आउँदैछ भने युट्युबलाई के अरे विक्रम ठकुरी युट्युबलाई पनि सब्सक्राइब गरेर हैन लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र यस्ता यस्ता भिडियोहरू सहरिया बुहारीको बारेमा जानकारीमूलक भिडियोहरू हेर्नको लागि सधैँभरि विक्रम ठकुरीलाई सब्सक्राइब गरेर बेल आइकन दबाइसकेपछि मेरो अनि भिडियो हाल्दा बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउनेछ। अनि नोटिफिकेसन अन गर्नुभयो भने अथवा प्ले गर्नुभयो भने तपाईँले मेरो भिडियो हेर्न पाउनुहुनेछ हैन। अन्य भिडियोहरू पनि ल्याउनेछु म आउँदा दिनहरूमा हैन, हरेक ठाउँमा गएको अनि त्यस्ता त्यस्ता कुराहरू, अनि त्यसपछि गएर सहरिया बुहारीको बारेमा केही जानकारी, अनि त्यता गएर म सुटिङ गर्दाखेरिको सुटिङ रिपोर्टहरू, यस्ता भिडियोहरू अन्य भिडियोहरू ल्याउनेछु। अनि त्यहाँ तबसम्मको लागि म तपाईँबाट बिदा हुन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, हस् धन्यवाद।